गर्दा जसले पनि कहाँ त्यसरी हुन्छ?
हो त नि, गर्दा भइहाल्यो नि त नि।
हैट।
छोपो लागेर लगाउ न, बुहारी पो त हो।
अब कस्तो न बुढो भइस्, अब अर्को बुहारी ल्याउनु दिँदैन, डेन्जर छ।
ल त
अब जस्तो छ त्यस्तो
ऊ लाउती जस्तो हुन्छ होला नि हेर्नु।
लौती जस्तो हुन्छ, जस्तो छ त्यस्तै अब आशीर्वाद दिन्छु। त्यो नभएको त दिँदिनँ, अर्कोले भनेर चाहिँ भन्दिनँ है।
ल ल ल दिन्न, ल ल ल।
अर्को ल्यायो भने फेरि तुम्माले दिइहाल्छ त।
त्यस्तो हुँदैन।
छिटो गर्नु नि, यहाँ निधार खाली भइसक्यो।
अरिँदैन हौ, त्यस्तो टन्टला घाममा सुकिजान्छ।
लु लिम्बु भाषाबाट सबै बढिजावाेस भन्नु। के अब मैले याङ दिनुपर्छ पर्दैन?
त्रास दिनु यहाँ पर्दैन।
हजार रुपियाँ त दिनुपर्ने हो। बन्को हात्ती त रहोस् कुनै पनि यो मुलुकको साथ संसारी नै हो।
शत्रु जति पैताला मुनि, आफू चाहिँ माथि हिमाल चोली जस्तो अग्लो भएर बस्नु, घाम
हैरान भयो।
अब त्यो चाहिँ फर्स्टमा भन्नुपर्ने, अब लास्टमा भनिस् के गर्नु हौ?
उसलाई चाहिँ भन्नु धेरै चिन्ता नगर्नु, त्यति चाहिँ अब अलिकति त फुटेको हो भनिदिनु।
हातै गल्दो रहेछ,
अनि 95 भरि कति भयो?
हातै गल्दो रहेछ।
कतिको लगाइदिनु छिटो, अलिक राम्रो आशीर्वाद दिनु। यसको केटी छैन, चाहियो तुरुन्त।
त्यो त आफैले मिलाउने त नि,
मिलाउँ कति मिलाउँछ, मिलिएन क्या, त्यस मिलाउनु पर्यो, शक्ति दिनु पर्यो।
मिलेन भने अब मिस्त्री बोलाउनु के?
तपाईँ लगाइदिनु, म आशीर्वाद दिइहाल्छु।
मिस्त्री बोलाउनु अरे।
अब उसले चाहिँ के भन्ने छ भने सत्यजुग फेरि आउने छ। यो सत्यजुग चाहिँ थामिराख, म माथिबाट आउँदैछु भनेको माथि यत्रो ठुलो शक्तिशाली आउँदैछु भने जकी देखाउँछु क्या, आउँदैछु सत्यजुग उहिलेको परम्परा चाहिँ थामिराख भन्ने त्यसो भन्ने।
हजुर
अब भन्नु त के के भनेको छ त्यहाँ देउताले होइन, टुप्पाले एउटा उ गरेको छु, हात खुट्टा बेगारको पनि बनाइदिन्छु भन्यो, तेरो गाउँ घर सबै बगाइदिन्छु पनि भन्यो।
हजुर। हेलो गाइज, आज चाहिँ हामी बेताना सिमसारमा छौँ बडीलेकमा छौँ। र आज चाहिँ हामी स्पेसली यो संसारी पूजाको क्रममा छौँ र संसारी पूजा स्पेसली भ्लग प्लस डकुमेन्ट्री बनाउने योजनाको साथ हामी चाहिँ म चाहिँ अगाडि बढिरहेको छु। र केही साथीहरू चाहिँ हाम्रो पूजा स्थलमा पूजा गर्ने स्थानमा पुगिसक्नु भएको छ भने केही साथीहरू आउने क्रममा हुनुहुन्छ। र अहिले चाहिँ म बेतानाको गेट प्रवेश गर्दै पूजा स्थानसम्म मेरो यात्रा रहनेछ। आजको यात्रा हामी सुरु गर्न गइरहेछौँ। Let's start. र अहिले चाहिँ म बेताना सिमसार क्षेत्रमा प्रवेश गरिसकेको छु र रहेको छ हाम्रो बेताना सिमसारको ताल। र मैले चाहिँ अहिले यो बेताना सिमसार क्षेत्रलाई थोरै छोड्दै म अगाडि बढिरहेको छु। र अहिले जङ्गलको बाटो प्रवेश गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। र यता हाम्रो बेताना सिमसार रहेको छ। यहाँ हाम्रो केही साथीहरू चाहिँ पूजाको लागि अगाडि बढिराख्नु भएको छ भने केही दिदीहरू चाहिँ बिहानै सायद घाँस काटेर फर्कँदै हुनुहुन्छ।
तपाईँले पख्नु है त।
हजुर,
के खानु भएको?
पूजामा हिँडेको। हजुर। र म पनि आफ्नो गन्तव्यको लागि चाहिँ निकै अगाडि बढिरहेको छु। मलाई थोरै यहाँनिर चाहिँ एउटा ड्रोन सट लिनु मन लाग्यो। अब हेरौँ, म ड्रोन सट लिन्छु, कस्तो रहन्छ यहाँको दृश्य। बाटोकै छेउमा भेटिने यी नौलो वनस्पति। यहाँ पर चाहिँ एकजना बाजे चाहिँ लट्ठी टेक्दै टेक्दै घाँसको भारी बोकेर आउँदै हुनुहुन्छ।
भाइले दिएको जानकारी अनुसार चाहिँ करिब हामी नजिक नजिक छौँ भन्ने कुरो आयो। हेरौँ, बोल्नेको पिठो पनि बिक्छ अरे, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा उखान चाहिँ आज लागु भइसकेको छ। म आज केही कुरा बोलिरहेको छु तपाईँहरूमाझ र बाटो चाहिँ अहिले यस्तो आइपुगेको छ। अब कहाँ पुगिने हो हेरौँ। यो बाटोलाई म पहिलाउँदै पहिलाउँदै चाहिँ गइरहेको छु। र यहाँ साथीहरूले एक ठाउँ चाहिँ जुत्ता खोल्नुपर्छ है भन्थ्यो, सायद यो कुलो तर्नलाई होला। हेरौँ जुत्ता खोल्नुपर्छ कि पर्दैन अथवा नागेरै पारी जान सकिन्छ, के छ कन्डिसन म हेर्दैछु। सायद एकचोटि चाहिँ जुत्ता खोल्नै पर्छ होला। ठिक छ, म जुत्ता खोलेर पारी तर्न गइरहेको छु। र अहिले चाहिँ म पैन तरेर पारी आइसकेको छु र यहाँ बाटोहरूलाई पहिल्याउँदै म पूजा स्थानसम्मको लागि म अगाडि बढिरहेको छु। वरिपरि चाहिँ हाम्रो भर्खरै यो पालुवा फेरिएका खुवा भन्छौँ अथवा सालको बोटहरू चाहिँ हामी देख्न सक्छौँ। यहाँ दुईवटा बाटो आएको छ, एउटा पश्चिम जाने र एउटा पूर्व जाने। मैले कुन बाटो पहिलाउने हो म दुविधामा छु। अनि हाम्रो म्याक्स ब्रोलाई पनि मैले सम्झेको थिएँ, मैले 3 कल गरेँ, उहाँको फोन रिसिभ भएन र मैले साथीहरूको सल्लाह अनुसार चाहिँ यो जङ्गलमा पूजा गर्ने, हाम्रो संसारी पूजा गर्ने ठाउँलाई चाहिँ मैले खोजिरहेको छु। र म बाटो अल्मलिएँ कि अल्मलिएन भन्ने कुरा चाहिँ अब कहाँ पुगिन्छ हेरौँ, पक्कै पनि पत्ता लाग्छ भन्ने मलाई लागेको छ। बाटो चाहिँ पुग्यो कि जस्तो लाग्यो। यहाँ अलिकति धुवा हो, म अहिले गन्तव्य नजिक छु। यहाँ धुवा बलेको देखिरहेको छ। हाम्रो आयुष भाइले स्माइल दिइसकेको छ परबाट। म त झन्डै हराएँ नि हौ, झन्डै फेरि बेता नै पुगेँ नि म घुमेर। ल, आजको गन्तव्य मेरो यहाँसम्म रहेको छ। अब हेरौँ यहाँ आजको कार्यक्रम कस्तो रहनेछ। यहाँ चाहिँ हाम्रो अहिले संसारी पूजाको लागि थान बनिसकेको छ। सायद यता हाम्रो नक्सर हुनुहुन्छ। दुनामा मकै, टपरीमा चामल अक्षता र दुनामा केही फुल र अक्षताहरू भेट्न सक्छौँ। र यता चाहिँ हाम्रो चक्लेट अबिरहरू रहेको छ र पूजाको सामग्री अनि झोलामा फुल रहेको छ। र यता चाहिँ हाम्रो थान, पूजाको थान बनिसकेको छ। र त्यसै गरी यता चाहिँ हाम्रो यो विभिन्न रङका कपडाहरूले सजी सजाव छ हाम्रो थान। यहाँ चाहिँ हाम्रो यो तितेपातीको पात रहेको छ, यसको विशेष महत्त्व रहेको छ हाम्रो किराँत समाजमा।
चोखो पानी हो।
चोखो पानी आइसकेको छ यहाँ बोतलमा।
के के सामग्री चाहिँदो रहेछ पूजाको लागि भनिदिनु त कि?
सामग्री त अब तपाईँको सिन्दुर सुपारी, ध्वजाहरू अनि ढुङ्गाहरू, बाँसको सानो सानो लिङ्ग अनि अगरबत्ती, दुध प्योर गाईको, अनि त्यहाँदेखि गाईको गोबर, केराको पत्ता,
केराको पात होला,
कान्छा यो हरान तेरो जिम्मा है ल, अर्ग्यानिक हो कि?
त्यहाँदेखि हजुर नि त अर्ग्यानिक भाउजूले भरे फेरि सेक्ला नि त फेरि। अनि त्यहाँदेखि पाठी अनि कुखुरा भाले दुईवटा, अनि त्यहाँदेखि परेवा एक जोड, त्यत्तिकै त्यति इत्यादि।
भाले दुईटा, एक जोड परेवा, त्यति त्यति।
पटेक्री, अन्डा, कुखुराको अन्डा,
अनि पाठा चाहिँ चाहिने नि अनिवार्य?
पाठी चाहिँ चाहिँदो रहेछ। अब पाठा चाहिँ होइन नचल्ने रहेछ देवीलाई, त्यही भएर अब अनिवार्य ल्याउनु पर्ने रहेछ यसो प्रसादको लागि प्रसादी।
पाठी चाहिँ अनिवार्य हो। ए, आज चाहिँ हामी विशेष गरी यो संसरी पूजाको कार्यक्रममा उपस्थित भएका छौँ र यस कार्यक्रमलाई आयोजना गरेका छ हाम्रो बेलबारी नगरपालिका वार्ड नम्बर 4 का 95 घर रहेको र केही साथीहरू उपस्थित भइसकेका छन्। यहाँ राम्रो कार्यक्रम भइरहेको छ। किराँत संस्कार र संस्कृतिमा संसरी पूजालाई देसान मसान वायु पिशाच आदि केहीले पनि नसताउन्, अनाहकमा कसैको दोष पनि नलागोस्, पर पर हटेर जाउन्, झरीले सबै बगाएर लैजाउन्, आँधी बेरी भल पहिरो केहीले पनि दुःख नदिउन्, अनिष्ट नहोउन्, रोग व्याधि नलागुन्, बोट बिरुवा सर्लक्क हुर्किजाउन् भन्न खातिर वर्षमा एकपटक सबै गाउँलेहरू मिलेर भेटी पैसा, माना चामल, कुखुरा, सुनपक्षी, परेवा उठाई चोखो डाँडा वा खोला अथवा वन जङ्गलमा पुर्याएर सबै मिली संयुक्त पूजा गर्ने चलन छ, जसलाई स्थानीय भाषामा संसरी पूजा पनि भन्ने गरिन्छ। यसरी पूजा गरेको दिन अनिवार्य रूपमा भीषण झरी पर्ने गरेको घटनाहरू पनि कहीँ कतै पाइन्छ। र तपाईँलाई यसै भिडियो मार्फत संसरी पूजाका केही दृश्यहरू राखिरहेको छु। भिडियो कस्तो बनेको छ तपाईँहरूले पक्कै पनि कमेन्ट गरिदिनु होला भन्ने आशा र विश्वास लिएको छु। र भिडियो पक्कै पनि तपाईँले भिडियोलाई लाइक, कमेन्ट र आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनुहुन्छ भन्ने विश्वास लिएर तपाईँहरूमा यो भिडियो बनाइरहेको छु। हस् त धन्यवाद। भिडियो हेर्दै रहनुहोला, हामीसँग जोडिँदै रहनुहोला।
कान्द्रो ज्वरो दिने भुजो काङ्गुरु काङ्गुरु अकी गर्ने उठी गर्ने सेरटे चलाउनेहरू छोडे भाइ भयो।
सकेन है।
खोलाको माछो शीतल प्रसङ्ग गराइदिने है प्रभु। तिमी आज कपाल जोडी गइकन चोरो धेरै साथी अच्छे गरिदिने है प्रभु। तिमी खोलाको धनी, पानीको महलको धनी
एकछिन
खोक्ते त गर्न।
4 वर्ष राँगा हानेको बङ्गै ढलेर आएको जुरुक्क उठ्यो हो खुकुरी दिएर धर्न सानो बङ्गै बन्चरले हाने गर्नमै लड्यो, जुरुक्क उठ्यो एकछिनमा त राँगो खुकुरी त्यही खुकुरी लामो लामो लडेको राँगो उठ्यो क्या। अनि धर्न हानेपछि अनि घ्याप्पै बस्यो। अनि त्यहाँदेखि ल अब जेठो धेरै माऱ्यो मैले भैँसी राँगो कति त्यसो गर्नु होइन नानी राख्नु।
यो भूतलाई उखुल्नुपर्छ परेको छ। ल हुन्छ। पहिले यो केमा मिसाउँ? यसलाई काट्दा भयो नि त। त्यसो भए हजुर यसलाई काट्दा भयो नि त।
95 घरको
तातो यार
कहाँ पुग्नु भएको र तपाईँ? डाइरेक्ट मुन्नु नुन्नु कहाँ हो? राइथान चाहिँ पूजा गऱ्यो भने कहाँ पुग्नु भएको त? के छ होला?
माथि हौ उता।
सिसौलीदेखि भित्र माथि
माथि हौ त्यो।
हाल्न भयो त्यो पट्ट हाल्न हुर्रो हुन्छ।
दिनु भने रुगा खोकी नलागिकन नलागिकन आयुलाई दिनु
स्याबास।
आयु मिलोस्, वरदान मिलोस्, अंश ज्ञान मिलोस्। यो के अरे संसारी माइला देवी गरोस्, वर गरोस्, जय जयकार गरेर वरदान मिलोस्, आयु मिलोस्। ल यो 2080 सालको चैत महिनाको 24 गते शनिबारको दिनमा चाहिँ यो मुलुकी संसारी माई र भुल्के देवीको आशीर्वाद लाउँदाखेरि कुनै पनि हिँड्दा डुल्दा ठेस नलागिकन, घुर्ने गुर्नेमा पनि ठेस नलागिकन जगाइदिनु, इष्टादैन मित्रदैन मिलोस्, शत्रुले हेर्दा डरलाग्दो, मित्रले हेर्दा आश लाग्दो, यो कुनै पनि दुश्मन जतिले हाँकिँदै गरे पनि नलागोस्, चरचरे भ्यागुताहरू नलागोस्, यो कुनै सिंगाई शत्रुहरू सँगपत्र हटोस्, कुनै पनि झैँ झगडामा पनि यो नपरोस्। यो देवी र संसारी माईको आशीर्वादले चाहिँ रक्षा गरेर क्षमा गरेर भरिपूर्ण नभएको आयु वरदान सहहरू चाहिँ मिलेर चाहिँ सम्झेको चिताएको हाँकेको ताकेको पुरा दिलमा दिलाओस्, मनमा दिलाओस्, ऐश्वर्य जोगेश्वरी भएर वरदान मिलोस्। यही छ यो देवी संसारीको खोलान हात लाउँदा आशीर्वाद। जय जयकार भएर सधैँ अमर रहोस्। कार्यक्रमहरू थियो। हामी दुईजना उता जाँदाखेरि हाम्रो मदन भन्ने चाहिँ मेरो साइला मामाको छोरा हो, प्रकाश र मदन। उहाँको भनेअनुसारले हामीले चाहिँ अब यहाँ तपाईँहरूको यहाँनिर संसारी माई र भुल्के देवीको यस्तो अब जमर्को गरेको रहेछ। त्यसमा चाहिँ पुजारी नभएकोले हामीलाई चाहिँ निम्ताउनु भयो हाम्रो मदन लुङाले। त्यसैको आधारमा हामी सक्दो कोसिस गरेर यहाँसम्म आई तपाईँहरूको पूजा आज सफल गरिदिनुको लागि हामी आभारी छौँ।
भाइ मेरो त्यो
यही भन्नु छ मेरो। अब उहाँ
अनुहार एउटा छैन।
भनेपछि हेराहेर गरौँ, त्यही नै आशीर्वाद। ल अनुहार एउटा चाहिँ जति यता आउँछ त्यति नै त्यता
ल ल आफूभन्दा ठुलोसँग आशीर्वाद लिनु रे, छिटो गर्नु नि, यहाँ निधार खाली भइसक्यो।
अरिँदैन हौ, त्यस्तो टन्टला घाममा सुकिजान्छ, घसमेराहरू लिएर यसो टाल्छ।
त्यो भतिजो अस्ति यहाँ फोटो लाउँदै छिर्नु पनि बसेन यहाँनिर, त्यत्रो उयो गरेर पुरस्कार दिएँ,
है कहाँ बस्छ उता बस्यो भने त अनि अर्काको छोरी ल्याएको छ, छोडेर जाँदैन।
खोइ टिका लगाइदिनु भनेको लाउँदै लाउँदैन।
पर्केको पालो पर्केको पालो।
लु लिम्बु भाषाबाट सबै बढिजावाेस भन्नु।
सबै कन्थे श्री सम्ब 2080 साल चैत 24 गते शनिबार दिन कन मुलुकी संसारी भुल्के देवीले आशीर्वाद खोसुले लागेला तेला वार टेकिले tingding mendoke nahan mendoke halam senang mendoke akida yang mendoke no dajing इष्टमित्र मेरे खान्ता।
मामालाई सम्झिँदै है, मामालाई सम्झिँदै।
नो आयु खोस्नी वरदान खोस्नी लाङ्गे पेसङ मेन्दोके मिङ्गेङे मेम्बोङे सुबेला बेबो पत्नी संसारी देवी नु संसारी नु बुल्के देवीले आशीर्वादले जय जय पोख्याङ नु ओनो ताजी सेख्याङ इष्ट दैन मित्र दैन पोख्याङ युम्रो।
ल बहिनीहरूले राम्रो आशिष दिनु।
के अब मैले याङ दिनुपर्छ पर्दैन?
यहाँ पर्दैन,
आज त्यो त दिनुपर्ने वनको हात्ती चाहिँ कहाँ छ?
यहाँको देवी देवताले काखमा राखेर शत्रु जति पैताला मुनि आफू चाहिँ माथि हिमाल चुली जस्तो अग्लो भएर घाम झुल्केको जस्तो जुन
ल दाजु धन्यवाद।
यहाँको देवी देवताहरू काखमा राखेर होइन साथमा राखेर
झुल्केको राखोस् भनेर साथमा राखेर होइन, शत्रु जति पैताला मुनि अरे आफू चाहिँ माथि हिमाल चुली जस्तो अग्लो भएर बस्नुन् भनेर आशीर्वाद दिनु यहाँको देवी देवता।
र पवित्र यो 2080 सालको चैत महिना 24 गतेको शनिबारको दिन शुभबार शुभ दिन रहोस्।
शत्रु जति पैताला मुनि आफू चाहिँ माथि हिमाल चुली जस्तो अग्लो भएर बस्नु, घाम झुल्केको जस्तो संसार उज्याएर बस्नु।
कुनै पनि यो मुलुकको साथ संसारीमाई र भुल्के देवीको आशीर्वाद पाउँदाखेरि भुल्के देवीको आशीर्वाद पाउँदा आखी दैन भएको रक्षा गर्दैन क्षमा गर्दैन भनेर हातै गल्दो रहेछ भन्नु,
अनि 95 भरि कति भयो?
हातै गल्दो रहेछ।
कतिको लगाइदिनु छिटो, अलिक राम्रो आशीर्वाद दिनु। यसको केटी छैन, चाहियो तुरुन्त।
त्यो त आफैले मिलाउने त नि,
मिलाउ कति मिलाउँछ मिलिएन क्या, त्यस मिलाउनु पर्यो, शक्ति दिनु पर्यो।
मिलेन भने अब मिस्त्री बोलाउनु के?
तपाईँ लगाइदिनु, म आशीर्वाद दिइहाल्छु।
मिस्त्री बोलाउनु अरे।
दिउँ त आशीर्वाद।
ल आशीर्वाद ल।
लु फलोस् फुलोस्, जति सक्दो ठुलो होस् भन्नु नि कहिले कहिले त हौ। अब यत्रो होइन बुहारीले छोडेर हिँड्यो, अब अर्को बुहारी तुरुन्त होस्।
किन
ए कहानीमा ट्विस्ट रहेछ नि त, स्टोरीमा ट्विस्ट।
होस्,
खोज्दा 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 पनि हैरान भएको छ। अब खै अब रङले हो कि रूपले नपाएको, अब चाहिँ पाउँछ।
खोज्दा खोज्दा ठुलो पनि होस्, रक्षा गरिदिनु क्षमा गरिदिनु। रेलिङमा सही कारोबार चिताको कामहरू पुरा भएर आयु वरदान मिलोस्।
ए
चैत महिना 24 गतिको शनिबारको दिन मुलुकी संसारी माइको र बुल्के देवीको एउटा हातले चाहिँ उ गर्नु पर्यो।
पानी चाहिँ गोटटङ परेछ है, साला मकै सबै सुकेर हैरान भयो।
है
अब त्यो चाहिँ फर्स्टमा भन्नुपर्ने, अब लास्टमा भनिस् के गर्नु हौ?
उसलाई चाहिँ भन्नु धेरै चिन्ता नगर्नु, त्यति चाहिँ अब अलिकति त फुटेको हो भनिदिनु।
चिन्ताले गर्दा अलिअलि कुटेको भन्नु।
यति फुट्यो अब टेन्सन।
साथ संसारी माई र बुल्के देवीको आशीर्वाद पाउँदाखेरि माई र बुल्के देवीको आशीर्वाद गुर्ने गुर्नेमा हिँड्दा डुल्दाखेरि टेस नलागिकन शत्रु दुश्मन नलागिकन आगे दाइ नलागिकन गरिदिनु क्षमा गरिदिनु हाकेको ताकेको टुक्का कामहरू पुरा मिलोस्। रक्षा पाओस् झाँकेको ताकेको मिलोस्। जय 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 पुरा
मार्गी आउने, पानीको मूल फुटाउने, पानी माग्ने। तर म चाहिँ चित्रलाल चेम्जोङ हो।
हजुर।
धरानतिर चौबिसे समाजमा व्यस्त, छत्रे समाजमा व्यस्त, पूर्व पश्चिम कुदिरहन्छु। यो मेरो गुरुबाउले यहाँ थान निकालिरहेछ। मेरो गुरुबाउ स्वर्गीय जय जानुभयो। आज बैजनाथ यो ठाउँको मान्छे चेला, यो ठाउँको मान्छेहरूले 95 घरले मलाई भेटायो। मेरो गुरुबाउले निकालेको देवीमा म पनि पूजा गर्नु आइपुगेँ। मेरो भाइले भनेर यहाँ म आइरहेको छु। यहाँ त रोगा खास्टाहरू हटाउने, अन्नाको सहयोग दिने, यस्तै के के गर्ने, यो यस्तो माग मुङ गरेको गुरुबाउले निकालेको देवी हो।
सेवाहरू लो साह्रै चिल्लो पारेर अलिकति घस्मेर झर्केर
म पनि आइपुगेँ। म राजस्व तालको
माथि माथि धनकुटा सकेको छैन यो
अरिँदैन।
इमानसिंह च्याम्जोङको प्रतिष्ठानको तालको पुजारी र पुछारको ठुलो मन्दिरको पुजारी मै हो।
जाने 13 गते 11 गते त्यहाँ पुग्ने नि, फेरि हानिन्छ नि
र मेरो
केमा हौ,
भाना भान्जा खालाहरूलाई।
गुरुबाउले निकालेको देवीमा म सही आज 195 को ए होइन 95 घरको आज पूजा गरिदिएँ।
के हान्नु? नामहरूभन्दा भानाभन्दा ठुलो भइसक्यो हान्नु।
अनि त्यही त हान्ने
रोगा कष्ट टाढो जाओस्,
के भयो
हेर्नु त पुजारी हो यो अब।
हाकेको ताकेको पूजा होस्, अन्नाको सहहरू पाओस्, पानीको मूलहरू मनहरू फुटाओस् भनेर
अब यहाँ त हुन्छ त, माथि पनि अब जानु परेन, केटीकोटी जानु परेन।
ए बैशाखको ए त्यहाँ त हान्नु भयो,
छु। यति नै।
11 गते नै पुग्ने।
झन् माथि बस्नु।
यो चाहिँ सालको पातमा?
आँटेको ताकेको चित्तको कामहरू पुरा होस्, आयु आयु प्रदानको हुँदै मामाहरूले गर्नुपर्ने, अब भान्जाले दिइरहेको गर्नु पर्यो।
ए गर्दा जसले पनि हुन्छ, गर्दा जसले पनि हुन्छ, के को मामा न भान्जा।
नानी के गर्दैछौ?
ए त्यही अहिले मकै गोड्नु
गर्दा जसले पनि कहाँ त्यसरी हुन्छ?
हो त अनि गर्दा भइहाल्यो नि त नि।
हट,
छोपो लागेर लगाउ न, बुहारी पो त
अन्त गर्दा जे पनि हुन्छ भन्छ, त्यसरी जे पनि गर्नु हुँदैन। यो त एउटा भाग हो, के को लाइनले भेटेको ए
पूजा चाहिँ भनेको नि काका।
बङ्ग ठेरो
ल त्यो साथ संसारी माया भुके देवीको आशीर्वाद लाउँदाखेरि पुण्य गुण्य आयु मिलोस्, वरदान मिलोस्, साहस ज्ञानहरू मिलोस्, चित्तको कामहरू
तायाङले एउटा
छोरी पनि माग्दिनँ है,
के गर्दैन।
छोरा मात्रै छ उसको, छोरा मात्रै छ उसको।
ए
छोरा मान्छे
होइन, छोरी पनि माग्दिनँ भनेको।
ए छ त, बोकै छ त, झर्नु मात्रै आँटेको छ। त्यही
कालो क्याप्टेन।
क्याप्टेन चोक त्यो।
क्याप्टेन जो नरबहादुर क्याप्टेन हो नि त।
अनि त्यहाँदेखि तल अलिक तल जानु नि बाट्ने मन्दिर छ, मन्दिर बाबु मेरो।
बाटो
ए
त्यो मन्दिर चाहिँ मैले कहाँ हिमाल चुलीदेखि लिएर काशीसम्मको देउरा देवी देउराले राखेको थियो।
हजुर। ए
बाराजी पनि ती राखेको छु। छेन्ताङ देवी भयो, पाथी बोराहरू भयो, हल्लेसे धामहरू भयो, यता यो विजयपुरको जनताकाली पुरा सुब्बाहरू, पाथी बोराहरू, धनकुटाको मार्का देवीहरू,
हजुर।
धनकुटाको मार्गहरू पनि छ।
यता माई खोलाहरू, पशुपतिनाथ, सबै देव देउताहरू त्यहीँ राखेको सबै कुरा।
ए अच्छा।
अब उसले चाहिँ के भन्ने छ भने सत्ययुग फेरि आउने छ, यो सत्ययुग चाहिँ थामिराख, म माथिबाट आउँदैछु भन्ने छ। माथि यत्रो ठुलो शक्तिशाली आउँदैछु भने जकी देखाउँछु क्या, आउँदैछु सत्ययुग उहिलेको परम्परा चाहिँ थामिराख भने त्यसो भयो।
हजुर
अब भन्नु त के के भनेको छ त्यहाँ देउताले होइन, टुप्पाले एउटा उ गरेको छु, हात खुट्टा बेगारको पनि बनाइदिन्छु भन्यो, तेरो गाउँघर सबै बगाइदिन्छु पनि भन्यो।
हजुर।
माथि हेर्दाखेरि पाँच तला बादलहरू टन्न घुमिराखेको थियो, यो गाउँ तुरुन्तै बगाउँछु तेरो, तैँले यो मन्दिर राखेनस् भने तेरो हात खुट्टा बिगारको पनि बनाउँछु भन्यो, ठुल्ठुलो क्यान्सर रोग बनाइदिन्छु भन्यो। अनि त्यसरी मैले यस्तो बनाउनु परेको छ।
ए यहाँ चाहिँ शीतल छ, शीतलतिर यसो आएर बस्नु भएको भए हुन्थ्यो नि भनेको।
होइन, यहाँ हावा आउँदैछ।
ए ल ल ल।
त्यसरी के केहरू बनाएको छु। अब सत्ययुग
टिका लाउनु पर्यो भनेको यहाँ खिच्दै हुनुहुँदो रहेछ।
उता उता खुट्टा गऱ्यो बस
फेरि सत्ययुग आउँदैछ हजुर,
हुन्छ।
आउनु।
एक दिन।
अब कस्तो न बुढो भइस्, अब अर्को बुहारी ल्याउनु दिँदैन, डेन्जर छ।
ल त
अब जस्तो छ त्यस्तो
ऊ लाउती जस्तो हुन्छ होला नि हेर्नु।
लौती जस्तो हिँड्छ, जस्तो छ त्यस्तै अब आशीर्वाद दिन्छु। त्यो नभएको त दिँदिनँ, अर्कोले भनेर चाहिँ भन्दिनँ है।
ल ल ल दिन्न, ल ल ल।
अर्को ल्यायो भने फेरि तुम्माले दिइहाल्छ त, एकछिनको कमाइ जान्छ एक वर्षमा।
त्यस्तो हुँदैन। ल भयो।
लौती त्यस्तो भएन। त्यो भएको हुनाले र 2080 सालको चैत महिना 24 गतेको शनिबारको दिन यो भुल्के देवी मुलुकी संसारीको पूजाको प्रसाद लाउँदाखेरि कुनै पनि उड्ने गुर्नेमा हिँड्दाखेरि ठेस नलागिकन, शत्रु दुश्मन नलागिकन, हाँकी दाई भूत प्रेत देशानुसार नलागिकन सर्व सर्व हारा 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 गरेर यो संसारी र भुल्के देवीको माताको आशीर्वादले चाहिँ चिताको कामहरू पुरा रहोस्, आँकेको ताकेकोहरू पुरा रहोस्, गर्दै गर्दै गरेको कामहरू सफलहरू रहँदै जाओस्, इष्टदैन मित्रदैनहरू मिलोस्, शत्रुले हेर्दा डर लाग्दो, मित्रले हेर्दा आश लाग्दो भएर सम्पूर्ण मजदातहरू आयुष्ता आयुस्रोतहरू मिलोस्, वरदानहरू मिलोस्। यो अब सबै सम्पूर्ण आशिष गरेर हाम्रो देवी र संसारी माताको जय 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 कल्याण गरेर सम्पूर्ण के अरे योगदान मिलोस्, यही भन्दै म पुरोहित पनि बिदा हुन चाहन्छु।
ल मेरो दाइलाई खोइ नमस्ते गरौँ।
नमस्ते।
ल ल यता मेरो।
सेवारो।
अब अहिले त फेमसै भयो क्या तरानमा चौबिसे समाज र क्षत्रिय समाज, अनि यहाँ उर्लाबारी भयो, यताउता पूर्व कता कता बस्ती कता कता जाते भयो।
बाख्रा त बलियो रहेछ क्या,
बाख्रा बोका जस्तो थियो अनुहार, बोका जस्तो थियो होइन
अनुहार। पसिना आयो भान्जालाई त। हिँड्दा नि आएको।
हेलिकप्टर आउँदै थियो।
आयुष भाइ के बनेको यो?
चौरी गाईको दुधको मही।
हाम्रो पुर्खौदेखिले पनि चिलिम फर्किँदा जमिनदार मुख च्यातेर चप्प, यो भएन भने अधुरो।
अधुरो है,
संसारै पुजै अधुरो,
कामै भएन।
यो भएन भने म्याक्स अनुहार अधुरो होइन, यो भएन
त्यो कम्पनी हो, फ्याक्ट्रीमा बन्दैछ, यहाँ चाहिँ पुरा रेडी भएर निस्किसकेको। अब डिप फ्रिजमा हाल्दैछौँ हामी, यसलाई डिप फ्रिजमा यहाँ हाल्दैछौँ, यसलाई चिसो बनाउनु पर्ने छ डिप फ्रिजमा।
टाइट हुनुपर्छ,
टाइट छ।
तर यो पनि राम्रै हुन्छ, अर्ग्यानिक नै हो नि त।
यो डिप फ्रिजमा चिसो हुन्छ यो। अब एकछिन पछाडि
बोतलै कम भयो क्या।
बोतलले पुगेन,
बोतलमा माथि छ कप्तान, लिएर आऊ त। अब म खोजी खोजी
पानी यहीँको राम्रो छ।
ए यहाँ गहिरो भयो बाघ टन्न।
होइन, को कतिवटा लिएको? एक केस होइन? मान्छेले ल्याउँदै आएको
त्यहाँ त गर्नुपर्छ त।
चौरी गाईको यो धनियाँ कतिखेर लान्छ केटाहरूले?
धनियाँ धोएर सोल्टी
पठाइदिउँ।
धनियाँ किन अहिले एकछिनमा
मासु पाएको छैन नि त।
हेलो
आमा चित्त न चित्त छ मास त।
हामी माथि सोल्टी 505 मुठो खाएको होइन, कति 60 सेर खायो कि 60 सेर चाहिँ अनि बाँकी सबै हामीले खाएको।
जगमा, जगमा हान्दैन नि त।
बिहानै 505 मुठो।
कस्तो छ आयुष भाइ?
गएको
दामी हो।
4 बजीदेखि बेलुका 4 बजीदेखि बिहानको 6 बजीसम्म खाएको।
अलिकति भयो।
साँच्चै नै एउटा भाले खाएको नि। 20 रुपियाँ सेर थिएन, 2 रुपियाँ सेर त्यतिखेर।
2 रुपियाँ सेरमा पुरा।
कसम ठिक छ।
50 सेर दिएको छु सानो, यत्रो हुँदो धोक्रो हुन्थ्यो कि उसको चोयाको छप्पनी यति लामो।
कसरी मार्छ त्यहाँ त?
यसरी मैले 120 सेर खाएँ हिसाब गर्दाखेरि।
बगी ढल्छ अब। बगी ढल्छ अनि सोल्टी। अस्ति छोक्रा
यो प्योर चिसो हुन्छ नि त, खाँदा हुन्छ नि त।
बोतल पुगेन है अझै।
तितो लाटोसँग ल्याइन्छ मान्छे नथाहा पाइकन।
पानीले गर्दा
रुवा भएछ त, रुवा।
चिकन पुगेन बदल मारौँ भन्दा नि म्याक्स दाइले फेरि।
रुवा भएछ त।
यो तलतिर माछाहरूले खाओस् हौ, तलतिर खाल्छ।
यो रुवा भएछ नि त, रुवा।
माछाले बदल खान्छ नि फेरि।
बोतल बोतल ल्याउँदैछौ।
अनि के काम भयो?
बोतल ल्याउँदैछ त।
त्यो चिसो पानी कहाँबाट आउँदैछ त्यहाँ राख्नु।
तर एक बोतल हाने पनि भन्छ फिल्म लाटा छ कि यो एकचोटि
माल त त्यहाँ पनि छ अझै।
ड्रमै लिएको। ए ल्यो। कालो छ जसले पनि। बिचमा लगाइरहेको छौँ हामीले।
यो माल त छ यो चाहिँ।
मुस्ताङ चाहिँ आएन छ।
कसले सर्च पनि गर्छ, भिडियो गर्छ। आमामा छानेको छानेछ।
अङ्कल
भान्जा तिम्रो
दुईचोटि हौ, छोड्दै चोटि जसले खायो भने।
यहाँ देऊ न, दिन्छु त म हौ फेरि।
लु लु दाजु, गिलास गिलास गिलास, लु लु बाँडो बाँडो दाजु, पक्रिनु पक्रिनु पक्रिनु।
सबै आफ्नो।
लु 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 लु, कोही छ अरू कोही?
ओइ भन्छ
कता हौ? क्वालिटी मारेर के हान्दै हुनुहुन्छ?
हरू हुन् कि यीहरू हामी खाँदैछौँ।
यी होइन, यो यी भन्नु हुँदैन, यो
जडीबुटीको हो, मिश्रण हो यो।
कसलाई चाहिँ लगिदिनु त हौ?
उता उता टाँस्नु।
त्यहाँ पनि लगिदिनु।
अनि पकाउन दुईचोटि गर न।
ए हुन्छ हौ।
यसरी नगरौँ न। कोही छ एनीबडी?
के त छ अरे?
दामी छ, खाऊ न। लु ओके, भाउजूको डिमान्ड आयो।
यस्तो चिजहरू एक ठाउँ राख्नु है, जलाउनु।
आफ्नो के जलाउनु आफ्नो भरे।
ए छ थुप्रै।
होइन, पुग्दैन नि भरे पानी खानु त हाम्रो त यहाँ राखेको मैले कसले खाइदियो? थुप्रो त
हेलो गाइस, अहिले 12 बज्न लागिसकेको छ। करिब करिब संसारी पूजा चाहिँ सकिसकेको छ र अहिले चाहिँ प्रसाद ग्रहण भइसकेको छ। र हाम्रा केही चेलीहरू चाहिँ नेङ्गोरो टिप्दै हुनुहुन्छ होइन। यो भाइहरू हुनुहुन्छ, ड्रोन उडाउने भाइहरू यता हुनुहुन्छ। ड्रोन उडाउँछु भन्दै फेरि भाइहरूले। अब करिब 12 बज्न आँटिसकेको छ। म चाहिँ अहिले फेरि अर्को कार्यक्रममा जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ साथीहरूसँग बिदा मागिसकेको छु। र अब चाहिँ हाम्रो नगरपालिकामा अर्को हाम्रो प्रेम गुरुङ सरको प्रेयसी गीति सङ्ग्रहको चाहिँ विमोचन कार्यक्रम रहेको छ र त्यसका लागि चाहिँ म त्यतातिर प्रस्थान गर्न गइरहेको छु। यो भिडियो कस्तो बन्यो तपाईँहरूले पक्कै पनि कमेन्ट गरिदिनु होला। र भिडियो चाहिँ स्पेसली हाम्रो संसारी पूजाको रहेको छ। र अहिले म बिच जङ्गलमा रहेको छु। हाम्रो भाइ पनि पछि पछि लागिरहेको छ। भाइ जाने हो घर जाने हो अब कि प्रसाद खाएर जाने? घर जाने मसँगै? वा ल, भाइ पनि मसँगै घर जाने भन्दैछन्। भाइले गफ दिएको कि साँच्चै भने हो। अनि भाइ प्रसाद नखाइ घर जाने त? मेरो घर बेलबारी नै हो। भाइ
नजिकै छ।
कहाँ हो भाइ घर चाहिँ?
नजिकै छ।
नजिकै छ?
जडीबुटी।
जडीबुटी हो। अनि पूजा कस्तो लाग्यो भन्थ्यो नि त?
ठिकै छ, राम्रै छ।
राम्रै छ?
मजा लागिरहेको
मजा लागिरहेछ? जुत्ता चाहिँ लागिरहेको छैन?
हजुर?
जुत्ता चाहिँ लागेन, मोजा मात्रै लाग्यो। भाइ पुरै कन्फ्युज भइसकेको छ। युखिया प्रोडक्सन च्यानल र त्यसै गरी उपेन्द्र कुमार राई फेसबुकमा तपाईँले भिडियोहरू हेर्न सक्नुहुनेछ। यदि भिडियो तपाईँलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव राखिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ म आफ्नो गन्तव्यलाई अलिक तीव्र राख्न चाहन्छु, किनकि 11 बजे कार्यक्रम हो। अहिले 11 बजेर 47 मिनट गइसकेको छ। अब यहाँ भाइ पनि घर जान्छु भनेर पछा पछा छ। यहाँ एहे यहाँ साथीहरूले कार्यक्रम गर्दै हुनुहुँदैछ। कार्यक्रम यहाँ कटिङ भइरहेछ पूजाको लागि। अब चाहिँ फेरि खोला तर्ने बेला आयो। बाटो जस रमाइलो छ होइन। कस्तो लाग्यो भाइ आजको पूजा भन्दा त? भर्खर आएको भाइ पूजामा? ए तै पनि कस्तो लाग्यो एकछिन हेर्दा चाहिँ? पूजा कस्तो लाग्यो अरे?
ठिकठाकै छ।
ठिकठाकै थियो? के खायो पूजामा?
म त एकछिन त आएको थिएँ, के त खाएन नि त घरमा।
अनि कस्तो खानु पर्दैन त यसो चटपटे चटपटेहरू खानु पर्दैन त? अब
घरमा गएर भात त थुर्ने।
भात थुर्ने अब? यो थुर्ने भनेको चाहिँ के हो फेरि?
भात थुर्ने दिने लम्का
लम्कालम भात दिने हो? यो कुन भाषा भाइ फेरि लम्कालम थुर्ने भनेको चाहिँ? हँ, कुन स्कुलमा पढाउँछ यस्तो खालको भाषा? हँ, कहाँ पढाउँछ यस्तो खालको भाषा भन त? हँ भन न।
गाउँघरमा पढाउँछ।
ए गाउँघरमा यस्तो पढाउँछ? तिमी कुन गाउँको भन त?
बेताना टोलको हो। मलाई यो भाषा एकदम मन पर्यो, मलाई पनि सिकाउनु ल आएको बेला। भात थुर्ने भनेको चाहिँ भात लम्की लम खानु हो कि के हो? भाइले कस्तो खालको अनौठो किसिमको भाषा बोलेर म चकित परेँ क्या यहाँनिर। ल गाइस, यस्तै रह्यो आजको यात्रा हो। भाइ घरमा गएर भात मजाले टन्न पेट टन्न हुने गरी खाने अरे भाइको भाषा अनुसार चाहिँ होइन, भाइको भाषा अनुसार चाहिँ अब थुर्ने अरे, अब भनेको खाने अरे होइन भाइ? थुर्ने भनेको त खानु हो, भात खानु, भात थुर्नु भनेको चाहिँ भात खानु अरे हाम्रो भाइको भाषामा चाहिँ। जे होस् रमाइलो भयो आज भाइसँग भेटेर पनि रमाइलो भयो। आकाशको तारा झिलिमिली नै पारिदियो। ल भाइ अहिले बिदा, नेक्स्ट भिडियोमा भेट्छौँ फेरि है त, हुन्छ? Okay bye.